नमस्ते मित्रहरू, बाहिर हामी सबै राम्रो बनाउन खोज्छौँ, अत्यन्तै राम्रो। रोडहरू ठाउँ ठाउँमा पुगोस्, विकास होस्, चारैतिर विकास होस्, सुख सुविधा होस्, हामी सबैको इच्छा हो। तर अब सबैको इच्छा त्यतिले मात्रै पुग्दैन। मनमा सुख शान्ति उत्पन्न होस् प्रत्येक व्यक्तिको मनमा, अनि मात्रै हामीले धर्मलाई मान्दैछौँ भन्ने बुझिन्छ। त्यसैले कस्तो व्यक्ति र कुन पार्टीलाई भोट दिनुभन्दा पहिला हामीले सोच्न अत्यन्तै महत्त्वपूर्ण छ। बाहिरको विकासको साथसाथै मानिसभित्रको विकास गर्न सक्ने बाहिरी वातावरण बनोस्। ठाउँ ठाउँमा योग, ध्यान जस्ता केन्द्रहरू खुलाउन सरकारबाट पनि त्यस्तो वातावरण बनोस्। किन भन्दाखेरि भगवान बुद्धले भन्नुभएको छ नि, जबसम्म व्यक्ति भित्रको व्यक्ति सुध्रिन सक्दैन तबसम्म उसको देश बनेर, तबसम्म उसको समाज बनेर त्यति ठुलो विकास भए तापनि उसले खोजेको सुख शान्ति हो, त्यो सुख शान्ति कहिल्यै पनि मिल्न सकेन भने के भयो त? त्यसैले हामीले कसरी बुझ्न सक्छौँ भन्दा हरेक क्षेत्रमा विकास होस्, जसले बाहिरको विकास गर्छ त्यस्ता पार्टीहरूलाई हामी भोट दिन सक्छौँ। त्योभन्दा महत्त्वपूर्ण त्यो विकास गर्नको लागि, बाहिर राम्रो बनाउनको लागि एउटा मनस्थितिमा सकारात्मक परिवर्तन आउन जरुरी हुन्छ। व्यक्तिभित्र पहिला परिवर्तन आउन जरुरी हुन्छ। त्यो व्यक्तिभित्रको परिवर्तन गर्ने बाहिर वातावरण बनाउन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। आजसम्म हामीले खोजेको के हो, त्यो कति प्राप्त गर्यौँ होला, कति प्राप्त गर्न सकेनौँ होला। नसकेकोलाई अझै हामी खोज्नेछौँ, तर जुन प्राप्त भएको छ के त्यसलाई प्रश्न गर्न जरुरी छैन? के त्यसलाई हेर्न जरुरी छैन? जे आजसम्म हामीले प्राप्त गर्यौँ के त्यसले सुख शान्ति दियो मेरो मनमा, मेरो परिवारमा सुख शान्तिको वातावरण बनायो, मेरो समाजमा सुख शान्तिको वातावरण बनेको भए समाजमा एउटाले अर्कोलाई दोष देखाउने, एउटाले अर्कोलाई गाली दिने प्रविधि किन बढिरहेको छ? समाज विकास भएको अत्यन्तै राम्रो हो, तर समाज विकास हुँदाखेरि पनि मानिसको मनमा सुख शान्ति किन प्राप्त हुन सकेन? धेरै व्यक्तिहरूको डिभोर्सको फाइल किन, धेरै मानिसहरूको डिभोर्सको फाइल तयारी गर्न किन बाध्य भइरहेको छ? अब राजनीतिक कर्मीहरूले यस्तो क्षेत्रमा ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण छ। अब मानिस बाहिरी समस्याबाट भन्दा पनि बढी आफ्नै मनको समस्या, आफ्नै तनावबाट मानिस दुखी हुने छन् र भइरहेका पनि छन्। धेरै मानिसहरूले आत्महत्या गर्न किन बाध्य भएका छन्? हुन सक्छ हाम्रो शिक्षामा कमी कमजोरी हुन सक्छ। कस्तो शिक्षा हामीले दिएका छौँ, त्यो शिक्षामा के लेखेको छ, व्यवहारमा उतार्ने ज्ञान छ कि मुखले मात्र बोल्ने र पढ्ने पनि ज्ञान छ, यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। व्यावहारिक ज्ञान हामीलाई चाहिएको छ। ज्ञान बाहिर जसले पनि दिन सक्छौँ, तर हामीले कस्तो व्यवहार गर्दैछौँ, हामी भित्रका सोच विचारलाई हामीले बिस्तारै बिस्तारै जान्न, चिन्न र बुझ्न जरुरी छ। यो मैले तपाईहरूलाई भनेको होइन, यो मैले मलाई भनेको, अब तपाईहरूले तपाईँ आफूले आफूलाई नै भन्ने हो। किनकि व्यक्ति व्यक्ति मिलेर परिवार बन्दो रहेछ, परिवार परिवार मिलेर मात्रै समाज बन्दो रहेछ, समाज समाज मिलेर मात्रै देश बन्दो रहेछ। एकैचोटि देशलाई हामी काया पलट बनाउन सक्छौँ, देशलाई यति धेरै राम्रो बनाउन सक्छौँ भनेर हुँदैन रहेछ। पहिला व्यक्तिको मनस्थिति बन्नु पर्दो रहेछ, पहिला व्यक्ति बन्नु पर्दो रहेछ, पहिला व्यक्ति स्वस्थ हुनुपर्ने रहेछ, पहिला व्यक्ति भित्रको सुख शान्ति त्यो खोज्ने विधि हामीले अब सिक्न र सिकाउन एक अर्को बीच मिलेर काम गर्न जरुरी छ। प्रत्येक व्यक्तिले खोज्नुभएको सुख शान्ति हो। त्यो सुख शान्ति न समाजलाई छाडेर पाइन्छ, न परिवारलाई छाडेर पाइन्छ, न त धेरै प्रगति मात्रै बाहिर प्रगति मात्रै गरेर पाइन्छ, पाइँदैन। यो तपाईँ हाम्रै अनुभव हो यो। त्यसैले सुख शान्ति अब कहाँ पाइन्छ त? हामी जुन क्षेत्रमा जे काम गर्दैछौँ त्यो कामप्रति हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो विचार र हाम्रो बोली वचन कस्तो छ त्यसले फरक पार्छ भनेर भगवान बुद्ध महापुरुषले कति वर्ष अगाडि सिकाउनु भएको यो ज्ञान हामीलाई जन्मौँ जन्म जन्मेदेखि मृत्युसम्म काम लाग्छ। त्यसैले यो न तपाईँको, यो न मेरो, यो सबैको, हामी सबैको खोज सुख शान्ति, खुसी, आनन्द, समाज राम्रो होस्, परिवार राम्रो होस्, देश राम्रो होस्, अरू व्यक्ति राम्रो होस् भन्ने हाम्रो धारणा छ। तर म कसरी राम्रो हुने? प्रत्येक व्यक्तिको यो धारणा नभएसम्म प्रत्येक व्यक्तिमा मनमा सुख शान्ति उत्पन्न हुन असम्भव छ। त्यसैले हामीले अब प्रत्येक क्षेत्रलाई यस्तो बनाउन सकौँ जुन क्षेत्रमा योग, ध्यान, सकारात्मकता, दृष्टिकोण बदल्ने विचार, यस्ता कुराहरूलाई हामी चलाइराखौँ। राम्रा कुरालाई हामी फैलाउँदै जाउँ, नराम्रा कुरालाई हामी बिर्सिँदै जाउँ। राम्रा कुरामा हामी ध्यान दिँदै जाउँ, सकारात्मक कुराप्रति हामी ध्यान दिँदै जाउँ, नराम्रा कुराहरू आफै हट्दै जान्छन्। तर जति हामी अरूका कमी कमजोरी, त्यो पार्टीको कमजोरी, यो पार्टीको कमजोरी, त्यो व्यक्तिको कमजोरी, यसको मात्रै खराब, ऊ मात्रै नराम्रो, म ठिक, हामी यस्तो हाम्रो धारणा हुन्छ, विचार हुन्छ, मनस्थिति हुन्छ, त्यति नै हामी पनि दुखी हुन्छौँ र अरू व्यक्तिसँगको सम्बन्ध पनि हाम्रो बिग्रिने गर्छ। त्यसैले हामी सब एक हौँ। सबै धर्म, सबै वर्ग, सबै जात, सबै व्यक्ति मनुष्य हो, यसमा कुनै भेदभाव छैन। सबै मनुष्यले खोजेको सुख शान्ति हो। त्यो सुख शान्ति कसरी मिल्न सक्छ? प्रत्येक व्यक्तिले एक अर्को बीच प्रेमपूर्ण भावना, राम्रो सोच वचन, बोली वचन, व्यवहार। तिमीले राम्रो गर्यौ भने मात्रै म राम्रो गर्छु होइन, अब यो परिवर्तन गर्नु छ, म राम्रो गर्न सुरु गर्छु, तिमीले राम्रो गर कि नगर, किनकि सुरुवात व्यक्तिबाटै हुन्छ, सुरुवात आफूबाटै हुन्छ र त्यो परिवारमा फैलियो, समाजमा फैलियो र देशमा फैलिन्छ। अनि मात्रै हामीले खोजेको, प्रत्येक व्यक्तिले खोजेको राजनीतिकहरू, पार्टीहरूबाट गरेको आशबाट हामीले सक्दो मात्रामा फाइदा लिन सक्छौँ।
त्यसैले अब अरूलाई मात्र दोष दिएर बस्दाखेरि हामी तनावमा जान्छौँ। जति तनाव बढ्दै गयो त्यति डिप्रेसन बढ्दै जान्छ र हामी रोगी हुन्छौँ, दुखी हुन्छौँ र त्यो दुःख र रोग हामी अरूलाई पनि बाँड्छौँ। भने अब हामी किन शान्त नहुने, अब हामी किन खुसी नहुने, अब हामी किन आनन्दित नहुने, प्रत्येक व्यवहारलाई, प्रत्येक विचारलाई हामी किन सकारात्मकतातिर नलग्ने त? किनकि जब म सकारात्मक भएँ भने त्यो मेरो दृष्टिकोण परिवारमा फैलो, समाजमा फैलो र देशमा फैलो। नकारात्मक पनि फैलिने गर्छ, सकारात्मक पनि फैलिने गर्छ। कुनलाई बढी प्राथमिकता दिने, दैनिक हामीले जीवन जिउनेमा यो अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। त्यसैले जति पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ उहाँहरूले अध्यात्म हरेक संस्थाहरू हरेक क्षेत्रमा खोल्न र सकारात्मक एउटा समाज परिवर्तन, एउटा देश परिवर्तन, सबैभन्दा पहिला व्यक्ति व्यक्ति परिवर्तन, यो सकारात्मक दृष्टिकोण हरेक क्षेत्रबाट फैलिन सक्यो भने मात्रै मनमा सुख शान्ति र बाहिर प्रगति हुन सक्छ भन्ने यो हरेक महापुरुष भगवान हामीले जे जे मान्दै आएका छौँ उहाँहरूले दिनुभएको सन्देश हो। यसलाई हामी सबैले अब बिस्तारै बिस्तारै हाम्रो ससानो बोली वचन व्यवहारमा ध्यान दिनेछौँ, किनकि हिजोको कर्मले आजको भाग्य बन्दो रहेछ, आजको कर्मले भोलिको भाग्य निर्माण गर्छ। त्यसैले आज हामी स्वयं भित्र ध्यान दिँदै इमान्दार साथ कर्म नगरेसम्म भनिन्छ नि, आफूले ठगे पनि भगवानले ठग्नु हुँदैन, आफूले लुकाए पनि भगवानले देख्नुहुन्छ भन्ने छ नि। त्यसैले हरेक व्यक्तिले आफूले गरेको कर्मको फल भोग्नुपर्छ भने सबै व्यक्तिले आफूप्रति ध्यान दिन सकियो र सबैप्रति सुख शान्तिको भावले बोलीवचन र व्यवहार गर्न सकियो भने मात्रै यहाँबाट मानिसको डिप्रेसन कम हुँदै जान्छ। जति हामी अरूलाई दोष दिन्छौँ त्यति हामी मानसिक रूपमा कमजोरी हुँदै जान्छौँ। हामीले मानसिक रूपमा आफूलाई स्वास्थ्य बनाउन जरुरी छ र अनि मात्रै परिवार, समाज र देशमा त्यो फैलिन सक्छ, अरूलाई पनि लाभ हुन सक्छ भन्दै मेरा यी शब्दहरूलाई यही पूर्ण विराम लगाउन चाहन्छु। धन्यवाद।